पोटेन्सियल, धेरै सिप, धेरै वरदानले भरेर तपाईँ र मलाई पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो वरदान चाहिँ, त्यो सिप, त्यो ट्यालेन्ट चाहिँ प्रियहरू यत्तिकै चिहानमा लिएर जानको लागि होइन, त्यसको उद्देश्य छ। अन्तिममा हामीले भन्नुपर्छ, "It is finished." Hallelujah. यसकारण मैले अघि सुरु पनि भने, जवानहरू चाहिँ सबैभन्दा बढी आफ्नो जीवनको उद्देश्यप्रति चाहिँ चिन्तित हुनुपर्छ, किनभने अहिले नै हो हामीले गर्नुपर्ने। यदि 90 वर्षको उमेरमा है है हैया खुइया गर्दै हामीले आफ्नो उद्देश्य पत्ता लगायौँ भने चाहिँ बडो लेट हुनेछ त्यो चाहिँ। अब केही बुँदाहरू म तपाईँलाई दिन चाहन्छु। पहिलो कुरो चाहिँ परमेश्वरबाट सुरु गर्नुहोस् प्रियहरू। आफ्नो जीवनको उद्देश्य चाहिँ परमेश्वरबाट सुरु गर्नुहोस्, किनभने क्रिएसनको पर्पोज चाहिँ क्रिएटरलाई भन्दा अरू बढी कसैलाई थाहा हुँदैन। त्यस कारण हामी जानुपर्ने चाहिँ कहाँ हो? हजुर, हामी जानुपर्ने चाहिँ परमप्रभु कहाँ हो? किनभने क्रिएटरलाई मात्र, सृष्टिकर्तालाई मात्र थाहा हुन्छ सृष्टिको उद्देश्य के हो भनेर कुरा चाहिँ। ख्रीष्टले भन्नुभयो, "ममा रहो र तिमीहरूले फल फलाउनेछौ।" जब हामी सफलता, उपलब्धि, प्रगति र भविष्यको लागि भौतारिँदै ख्रीष्टबाट अलगिन्छौँ नि, तब हामी जवानहरूमा अझ धेरै कन्फ्युजन, अझ धेरै उद्देश्यविहीनताको स्थिति सृजना हुन सक्छ। म के गर्ने हो, कसरी गर्नुपर्ने हो भन्ने कुरा। यसकारण हाम्रो सम्बन्ध चाहिँ ख्रीष्टसँग हुनुपर्छ, इन्टिमेट रिलेसन हुनुपर्छ, ख्रीष्टसँगको घनिष्ठ सम्बन्ध हुनुपर्छ हामीसँग चाहिँ। नत्र भए जहिले पनि हामी भौतारी नै रहेका हुन्छौँ। दोस्रो कुरो चाहिँ तपाईँ जहिले पनि तपाईँलाई एउटा यस्तो समूहको आवश्यकता पर्दछ जसले तपाईँलाई मार्गनिर्देशन दिन सक्छ। हामी मण्डलीका जवानहरू छौँ, हामी हुनसक्छ पास्टरसँग हामी सम्बन्धमा रहन सक्छौँ, पास्टरलाई हामी सेयरिङ गर्न सक्छौँ। कतिवटा मण्डलीहरूमा चाहिँ पास्टर र जवानहरूको कतिवटा कुराहरू मिलिरहेको हुँदैन, होइन? त्यो एउटा जेनेरेसन ग्यापले पनि हुनसक्छ, कतिवटा विचारको अन्तरले पनि हुनसक्छ। अनि कतिचोटि चाहिँ हामी पास्टरहरूदेखि धेरै धेरैचोटि चाहिँ हामी टाढा रहने, होइन? सकेसम्म हामी टाढा रहने। तर त्यसो होइन, तपाईँलाई मेन्टरको आवश्यकता पर्छ। अस्ति हामीले एउटा तालिम गऱ्यौँ र त्यसमा मैले सिकाउँदै थिएँ, मेन्टरसिप हामीलाई चाहिन्छ। यदि हामी साँच्चीकै उद्देश्यमा हिँड्ने हो भने चाहिँ जसरी यहोशूलाई चाहिँ मोशाको मेन्टरसिप चाहिएको थियो, त्यसरी नै हामीलाई पनि मेन्टरसिप चाहिन्छ, मध्यस्थकर्ता चाहिन्छ। अनि त्यो चाहिँ हाम्रो लिडरहरू हुनसक्छ, हाम्रो प्यारेन्ट्सहरू हुनसक्छ, हाम्रो मण्डलीको पास्टर हुनसक्छ, होइन? हामीले जहिले पनि हामीलाई मेन्टरसिप चाहिन्छ, सरसल्लाह दिने व्यक्ति, हामीलाई डोर्याउने व्यक्ति। दोस्रो कुरो चाहिँ कार्भ your gifting, तपाईँको वरदानलाई आकार दिनुहोस्, तिखार्ने काम गर्नुहोस्। अब्राहम लिङ्कनले यसरी भनेका छन्, "मलाई कुनै एउटा रुख काट्नको लागि 10 घन्टा दिनुहोस्, 6 घन्टा चाहिँ म बन्चरो तिखार्छु" अरे के। त्यो भुत्ते बन्चरो लिएर 10 घन्टा होइन, 20 घन्टा हामीसँग छ भने पनि त्यो भुत्ते बन्चरोले चाहिँ हामी रुख काट्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरले बडो विभिन्न एरियाजहरूमा चाहिँ गिफ्टिङ गर्नुभएको छ, गिफ्ट, ट्यालेन्ट दिनुभएको छ। त्यसलाई चाहिँ तपाईँले कार्भ गर्नुपर्ने हुन्छ, त्यसलाई तपाईँले तिखार्नुपर्ने हुन्छ। हुनसक्छ त्यसको लागि तपाईँले मेहनत गर्नुपर्ने हुनसक्छ, तपाईँले समयको लगानी गर्नुपर्ने हुनसक्छ, त्यसको लागि तपाईँले बडो दिनरात परिश्रम गर्नुपर्ने हुनसक्छ। तर तपाईँको वरदानलाई चाहिँ तपाईँले तिखार्ने काम गर्नुपर्छ। अनि के हुन्छ भने चाहिँ त्यो गिफ्टले चाहिँ, त्यो वरदानले चाहिँ तपाईँलाई एउटा फिल्ड दिन्छ, एउटा खेत दिन्छ। अनि त्यो खेतमा चाहिँ तपाईँले जोत्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, त्यसमा मलजल गर्न सक्नुहुन्छ, बिउ रोप्न सक्नुहुन्छ र त्यसले चाहिँ फल फलाउँछ। आज धेरै जवानहरू किन भौतारिरहेको छ भन्ने चाहिँ आफ्नो गिफ्टिङलाई चाहिँ नचिनेर, आफ्नो वरदानलाई नतिखारेको कारणले गर्दाखेरि। अब अहिले चाहिँ विशेष गरी ट्रेन्डिङको एउटा जमाना पनि भयो है, ट्रेन्डिङ, अब बढी देखासिकी गर्ने, हामीलाई सोसल मिडियाहरूमा जे देख्यो हामीले त्यही गर्न मन लाग्ने। कसैले राम्रो गीत गायो भने, "ओहो प्रभु, मलाई त्यो यस्तै गीत गाउने अगुवाई भयो।" अब कसैले राम्रो प्रचार गर्छ भने मलाई पनि यस्तै प्रचार गर्ने। तपाईँको इनिसियल गिफ्ट के हो? तपाईँको प्रारम्भिक परमेश्वरले सुरुवातमा दिनुभएको गिफ्टिङ के हो? त्यसमा मेहनत गर्नुपर्छ। अब तपाईँले त्यसमा लगानी गर्नुपर्छ। हुनसक्छ त्यसको निम्ति तपाईँले कसैको अधीनतामा बसेर काम गर्नुपर्ने हुन्छ होला, इन्टर्नसिप गर्नुपर्ने हुन्छ होला। तपाईँले त्यो काम सिक्नको लागि, त्यो आफूलाई आफ्नो वरदानलाई तिखार्नको लागि। त्यो फिल्ड भनेको चाहिँ, त्यो खेत भनेको चाहिँ तपाईँको करियर हो।
यदि तपाईँ जवानहरूलाई परमेश्वरले यदि राम्रो गिटार बजाउने गिफ्टिङ गर्नुभएको छ भने अब त्यसमा तपाईँले लगानी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ तपाईँले खल्तीबाट खर्च पनि गर्नुपर्ने हुन्छ, किनकि तालिम लिनु पर्यो नि त, होइन? समय लगानी गर्नुपर्ने हुन्छ।